हेलो गाइस, दर्शन नमस्ते। आज पनि फेरि नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी यता हरियोले बोलाउट गरेर हरियोको रुमतिर जाँदैछौँ। आज चाहिँ हाम्रो यता अगडम बगडम भ्लग उठाएर आएछौँ त्यसका बाजेको। ल हेर्दै गर्नु होला गाइस, हामी चाहिँ अब जाँदैछौँ। हामी चाहिँ यहाँ आइपुगेका छौँ। ल हेर्नुहोस्, राम्रो ठाउँ छ यतातिर। हामी फेरि भकुन्डे र म चाहिँ दुईजना कहाँ गएको अरे,
यो
हरियो दाजुको घरमा सागसब्जी खान गएको। अस्ति खसीको
अस्ति नि साइकल बोकेर लगाएर खसीको मासु देखाएन, यही कुरा गरेर
Bos, makan buah ini tak? Nak buah kuini tak?
नि
Buah macam buah mangga. Nak?
यस्ता देख्दाखेरि त हाम्रो मन छोकिन्न,
Makan tak? Kalau nak saya bagi.
हाम्रो मन छोकिन्न।
Free je.
अब हाम्रो चाहिँ यहाँ मेडमले के दिनु हुँदैछ खै, आज के के दिने।
हाम्रो मन छोकिन्न,
अब यहाँ पहिलो दिन नै फ्री पायो अब होइन।
मलाई चाहिँ केही पनि हुन्न।
ओ तेरिमा कसेका तेरिमा कसे, thank you thank you thank you. ल आज फर्स्ट चाहिँ फ्री पायो। यहाँ चाहिँ ल एकजना नानीको आमाले मलाई आँप दियो, त्यसका बाजेको माया गरेर नाक ढोडे चाहिँ राम्रो रहेछ, ल तिमीलाई चाहिँ मन पर्यो है भनेर दिएको। ल ल पक्रा भकुन्डे, पक्रा न हो। फोन आयो क्या मेरो?
कता गयो आएन
के को आएमा हो काकी फोन।
कि
ल गाइस, हामी चाहिँ यता आइपुग्यौँ, अब जाँदैछौँ हामी चाहिँ अब हरियोको रुमतिर गएर चाहिँ त्यसका बाजे के के हुन्छ हुन्छ अगडम बगडम सबै तपाईँहरूलाई देखाउनेछौँ, हेर्नु होला है गाइस। हामी चाहिँ वाक वाक पारामा जाँदैछौँ यतातिर। ल हेर्नुहोस्, यस्तै छ। ल हेर्नुहोस् पोखरी, माछै माछा भएको पोखरी हो, अर्कै पोखरी हो फेरि। हेर्नुहोस् ल कति पोखरी पोखरी छ उता। यो उता देखिने चाहिँ हाम्रो कम्पनी हो। यहाँ चाहिँ चाँदी पकाउँछ। तपाईँहरूले मेरो पहिला पहिलाको लाइभमा हेर्नु भएको छ होला चाँदीको एङ्गलहरू। यो चाहिँ यस्तै छ। यो चाहिँ मेरो कम्पनी हो। यो चाहिँ पोखरी हो। यता चाहिँ हरियोको आगुल्ठेको रुम जाने बाटो, त्यसका बाजेको। यहाँको रुखहरू पनि सर्लाङ सुर्लुङ सबै सुकिसकेछ। गाह्रो छ। उकालोमा साइकल दन्काउँदै यहाँ हिँडिरहेको छु, त्यसका बाजेको पसिना आएर वाक वाक भइरहेछ। गाह्रो भइसकेको छ यहाँ ल गाइस। आमा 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 आमा, बुढो भइएछ गाँठे, पाइडल चलाउनु पनि सकिएन। त्यसका बाजेको ल हेर्नुहोस् यता के के कम्पनीहरू छ। जाली जाली भएको कम्पनी, जालीको कम्पनी रहेछ। ल हेर्नुहोस् ल जाली भएको कम्पनी छ। यो चाहिँ तपाईँहरू मेवाको गेडाहरू पनि झुन्डिरहेको रहेछ। ल हेर्नुहोस् त्यहाँनिर। ल हामी चाहिँ यस्तै जाँदैछ है गाइस। ल हेर्नुहोस् फुल पनि कति राम्रो राम्रो फुलेको त्यसका बाजेको। ल हेर्नुहोस् त, ए चटक चटक परेको फुलहरू पनि कति फुलिरहेको छ। ल हेर्नुहोस् आमै मै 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 कस्तो राम्रो राम्रो फुलहरू। फुलहरू हेर्ने बित्तिकै म त फेरि मनै हलबल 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 हुन्छ। त्यसका बाजेको ल हेर्नुहोस् कति राम्रो राम्रो फुलहरू छन्। ल हेर्नुहोस् गाइस, यी फुलै फुलको संसारैमा मेरी माया भनेको जस्तै। ल हेर्नुहोस्, ल हेर्नु त कति राम्रो राम्रो फुल छ। यहाँ आँपको गेडाहरू पनि फलिरहेको छ। ल हेर्नुहोस् तुर्लुङ तुर्लुङ झुन्डिरहेको छ आँपको गेडा। ल हेर्नुहोस् उतातिर भकुन्डे पनि आफ्नै पारामा आइरहेको छ। ल हेर्नुहोस् भकुन्डेले माइला दाजुले आज के के दिन्छ भनेर पुरै रमाउँदै हिँडिरहेको छ। त्यसका बाजेको गाह्रो छ जिन्दगीको गोरेटोमा हामीलाई पनि। यस्तै छ। ल है गाइस, ल हेर्दै गर्नु होला। ल है गाइस, हामी चाहिँ हरियोको रुमतिर आइपुग्न आँटेछ। त्यसका बाजेको आज हरियोले के देला त, मुखै बिगारे त यार भकुन्डेले त।
एक्लै भात खान्छु।
सुन्दर अनि शान्त ठाउँमा आइपुग्यो हामी चाहिँ। यो हरियो बस्ने ठाउँ चाहिँ शान्तिनगर हो। आमा कति छिटो कुदेको, दाजुले भात दिन्छ भनेर उता हेर्नु न, लुखुर लुखुर कुदे यार। ए काकालाई त पर्खिन हो, भात दिन्छ है दिन्छ यार। त्यसका बाजेको एक्लै कुद्नु खोज्छ त, गाह्रो छ जिन्दगीको गोरेटोमा। आमामामामा हरियोको रुम पनि कति टाढा हो। जब एक छाक भात खानुको लागि यत्रो दुःख गर्नुपर्छ यार। है तेरिका। हरियोले आज के बनाइरहेछ भन्ने कुरा चाहिँ अब त्यहाँ गएर थाहा हुन्छ गाइस। जनता सामु म ल्याउँछु हरियोले के चाहिँ बनाएको रहेछ भनेर, हेर्नु होला। आमामा भकुन्डे कुदेको हेर्नु न, भकुन्डे कुदेको भोकले गर्दाखेरि होला यस्तो कुदिरहेछ कि। ए दिन्छ है दिन्छ, दाजुले भात दिन्छ, के साह्रो हत्तरमा कुदेको यार। आमामामा यो हरियोको रुम त साह्रै टाढो पो छ त हो। त्यसका बाजेको ल आइपुग्यो है। यो हरियो भन्नेको रुमतिर चाहिँ आउनु आउनु आँटिसक्यो। आइए गाह्रो छ हो, गाह्रो छ जिन्दगीको गोरेटोमा है तेरिका। ल हेर्नुहोस् त के रातो रातो फलिरहेछ त्यसका बाजेको। ल हेर्नुहोस् आमामामामामा ल हेर्नुहोस्। आज चाहिँ हामी आकडाम बाकडाम भ्लग उठाउनु गइरहेछौँ। यहाँ बाटो बनाउनु आँटेछ, यता पनि एउटा बाटो बनाइदिएको भए राम्रो हुन्थ्यो नि। कता थियो यता हो कि कता हो, फेरि बाटो भुलिहाल्छ नि त फेरि त्यसका बाजेको। यतै हो तेरिका। ल गाइस हरियोको रुमतिर आउनु आँटेछ। ल आमा कति खुसी भएर कुदेको हेर न भकुन्डे, दाजुले भात दिन्छ भनेर।
मैले भात होइन खाएर आएको,
कसले दियो भात? कसले दियो?
आफै पकाएर खाएको नि, कसले दिन्छ हौ।
दिनेको नाम लिँदैन, अन्नदाताको नाम लिनु पर्दैन। खायो बनायो लाज लाग्दैन अलिकता? काकाले दिएको साग भात अन्डा मिठोसँग खायो भन्नु पर्दैन। है तेरिका मान्छे त मा खराब रहेछ यार यो भकुन्डे त। दिएको कुरा पनि दिएन भन्छ हौ। तेरिका दाजुको रुममा आएर धम्की दिएको होला नि। ल है गाइस हामी चाहिँ यो हरियो भन्ने मान्छेको रुममा आइपुग्यो। यही हो यो हरियोको रुम चाहिँ यही हो यो। ल है गाइस अब चाहिँ तपाईँहरूलाई भित्र लगेर देखाइदिन्छु हरियोले के पकाएको रहेछ भनेर चाहिँ। के चाहिँ पकाएको रहेछ त हरियोले। ल है त ल साइकल पनि बस। यो चाहिँ मेरो बसन्ती हो, सबैले चिन्नुहुन्छ होला बसन्ती। ल यो चाहिँ हरियोको रुम हो, यो हरियो बस्ने रुम। खोइ खोइ कहाँ छ हरियो, खोइ कहाँ छ हरियो? होइट ल ए एक्लै पो खाइरहेको छ भात त हेर न।
नाङ्गो नगर।
ल हरियोले के पकाएछ ल तपाईँहरूलाई जनताको सामु ल्याउँछु भनेको थियो होइन। ल हेर्नुहोस् पकाउनु चाहिँ
फोटो भिडियो गरेको
निकै बनाएछ हरियोले। भात चाहिँ एक्लैलाई बनाएको कि कतिलाई बनाएको? ए यति भात कसले खाने कसले हेर्ने?
त्यो नाङ्गो काट्नु, नाङ्गो काट्नु, त्यो नाङ्गो काट्नु, त्यो नाङ्गो काट्नु, नाङ्गो काट्नु, त्यो नाङ्गो काट्नु।
यति भात चाहिँ कसले खाने कसले हेर्ने? ल हेर्नु न यस्तो एक्लै खाँदो रहेछ।
माथि त्यो खालको
ए होइन त ल यस्तो ल बनाउनु त बनाएछ केटाले, मासु बनायो भनेको थियो, मासु नै बनाएछ बनाउनु त। ल गाइस यो चाहिँ हरियोको लट्ठी हान्ने यन्त्र लिएर आएछ। ल गाइस ल हेर्नुहोस् है,
ए हरियोको फोन हेर्नु कतिवटा छ,
हरियोले पनि गर्छ, अब गर्नु आँटेको छ, सबै कुरा छ यो हरियोको। एउटा दुईवटा तिनवटा चारवटा उता ऊ चस्मा ऊ अनुहार नै ढाक्ने चस्मा राखेको छ।
सबै हरियो
ल हेर्नुहोस्
पसिनै पसिना भयो यार। दाजुले चिसो पनि सोध्दैन,
आमा पसिना पसिना भयो है,
पानी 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 खा भन्छ।
गाह्रो भयो यहाँसम्म आइपुग्दा त।
हाम्रो चाहिँ अब अर्को यता युट्युबरको खाना ल हेर्नुहोस्, नासी गोरेङ भन्दैछ।
यस्तो
ल हेर्नुहोस्, खतरा बनाएछ नासी गोरेङ अरे।
पुरै च्याम्पोसँगले चाहिँ हेर, यो पुरा अन्डा सन्डा मिसाएर चाहिँ
अन्डा सन्डा मिसाएर पुरो टक्कसँगले बनाएछ। हाम्रो यता अर्को युट्युबर हो दिनेश गुरुङ सर।
ल यस्तो छ।
ल पस्काउनु पऱ्यो नि त, हेर्नु पऱ्यो यहाँ कसरी पस्काउँदो रहेछ हेर्नु पऱ्यो नि त। छोरी मान्छेले जस्तो पस्काउँछ कि छोरा मान्छेले जस्तो पस्काउँछ कि? ल टक्कसँगले हाल्दो रहेछ।
ल
ल हेर्नुहोस् गाइस,
ल एउटा लिइ पनि हालौँ न।
के को टाढा टुँडो। ल हेर्नुहोस्, यो चाहिँ यो खोर्सानी पिस्ने है।
यो खट्टा खुकुरहरू यस्तो खाना खुकुरहरू यस्तो ग्यासहरू
ल हेर्नुहोस्, ग्यासहरू यस्तै हुन्छ। ल हेर्नुहोस् खाना यी हाम्रो सरले।
ल यस्तो पनि राख्ने राखेर पूजा गरेर खाइसक्यो।
ल ल हान्दिनँ हान्दिनँ, म त खाइसकेको, एकदम खाइसकेको। ल लिनु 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 लिनु।
ल ल म थालेँ है त। ल
ल बस्नु बस्नु बस्नु, कहाँ बस्ने? चिसोमा बस्ने हो? है तेरिका, यसरी नै हो तेरिका।
ए यसरी भइहाल्यो यहाँ हाम्रो त एकदम सिम्पल हो क्या, यसरी नै हो
ल दिनु त ल्याम्म ल्याम्म दिनु त, ल मुखबाङ दिनु त, ल दिनु त ल्याम्म ल्याम्म दिनु त, ल मुखबाङ दिनु त, ल। हाम्रो चोले सरले छोले सरले हान्यो है हान्यो।
यो भन्दा त होइन।
हेर केटाहरू आउनु नपाई लाइभ बस्न थालेछ फेरि यता अर्को फेरि। ल ए हरियोको स्टाइल फेरि आमामा कालो मान्छेले कालै चस्मा लाउँदाखेरि त झन् अगुल्ठे नै देख्दो रहेछ यार।
उल्ट्रा अब यो अल्ट्रा फोर
हो अन्धो मान्छे जस्तो देख्दो रहेछ त नि यहाँ।
नगर्नु न यार,
यता भकुन्डेले पुरै तारे तारे केस फुलेर पुरै रातो चस्मा लगाएर हौ।
गर्दैन नेट त लाइभ बसिरहेको छ।
आमामामा
त्यो घुम्ने
ल हेर्नुहोस् गाइस, आज चाहिँ हाम्रो यी यता यो वरिपरि छिमेकीहरूको रुम यस्तै छ। ल हेर्नुहोस् है, खतरै छ। ल हेर्नुहोस् ल, यो चाहिँ हरियोको गर्लफ्रेन्ड घुमाउने कार अरे। यो चाहिँ पुरा यो चाहिँ हरियोको कार हो यो चाहिँ। ल हेर्नुहोस् यता राम्रो छ, रमाइलो छ, दृश्य एकदम खतरा छ। के हो पारा उठी उठी पो पुरै हानिरहेको छ त नि, हिँडी हिँडी
नदेखाउन
ट्याङ्किरङ उठी उठी पो हानिरहेको छ त।
चिरेमा मै सेतो छु यार हल्का, म सेतो छु नि।
खै अनुहार देखाउ त।
काका म बिमारी छु काका, दबाई ल्याइदियो काका, एउटा सिटामोल ल्याइदिएन काका। आउँदैन खसी ल्याएको छ रुममा।
ल है गाइस, आज चाहिँ हामी यो हरियोको रुमबाट निस्किन आँटेको छ। खानासाना पनि दिएन यो हरियोले, त्यत्तिकै बोलाएर यहाँ बर्बाद बनायो।
म फर्किसक्यो। यो के हो यो पारा यो?
यो हरियोले अब कहाँ अर्कै ठाउँ घुमाउनु लान्छ अरे। हरियोले छिटो जाके छिटो
कुलमान घिसिङ हिरो हो, त चाहिँ गुको किरो हो।
के भन्छ हो हितेन्द्र मुर्दाले।
हितेन्द्र अरे
हितेन्द्रले। अनि यता चाहिँ हरियो बितेन्द्रे, उता अर्को हितेन्द्रे।
के बितेन्द्र
ल हामी चाहिँ
यो चोर माइला।
यहाँबाट चोर माइलाको रुमबाट लाग्यो है गाइस। ल लाग्यो, हामी चाहिँ लाग्यो। अब कहाँ लान्छ यो चोर माइलाले, मेरो दुनियाँमा घुमौँ त भन्छ। ल गाइस, अब हामी चाहिँ चोर माइलाको पछि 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 लाग्नु पर्यो। त्यसका बाजेको तैट साइकल पनि कति गाह्रो छ हो। यो हरियोले मेरो गल्लीमा घुमौँ भनेर भन्छ। साइकलको पाइडल पनि केटीले जस्तो घुमाइरहेछ यी हरियोले पुरै। ल हामी चाहिँ आज हिँडिरहेको छौँ। ल ल फेरि भकुन्डेको के भयो? भकुन्डेले चाहिँ पुरा पुरा उता क्यामेरा निकाल्ने यसको हतार हुन्छ। ल त्यसका आवाज कतापट्टिको डाँडामा? यता गाई नामा हितेन्द्रे भन्छ, त्यसका बाजेको कतातिर बितेन्द्रे गर्छ। यो हाम्रो यो हारियोले चाहिँ आज हरियाली दुनियाँमा घुमाउँछु भनेर यता लगिरहेछ। राम्रो ठाउँमा लगेन भने यसको आज ढाडी साडी डाँड साड सबै भाँच्ने हो। राम्रो ठाउँमा लानु पर्यो है हरियो। डाँडामा त मरेको मान्छेलाई पो लान्छ त। बट काकालाई जिउँदै डाँडामा लानु खोज्यो क्या हो। हेर्नु त गाइस, चिटिक चिटिक कति राम्रो राम्रो फुल भएको घरहरू। ल हेर्नुहोस्, हामी भनेको खालि गल्ली गल्ली घुम्ने मान्छेहरू हो, त्यही भएर हामी चाहिँ गल्ली गल्ली घुमिरहेछौँ। ल यता गराउन सराउन पनि राम्रै रहेछ। ल हेर्नुहोस् कति राम्रो हरियाली हरियाली। ल हेर्नुहोस् चारै दिशा हरियाली हरियाली छ। ल हेर्नुहोस् कस्तो राम्रो ठाउँ रहेछ। यो हरियो काले काले भए पनि हरियोको बस्ती चाहिँ अलिकता राम्रै रहेछ भन्नु पर्यो। हरियो मात्रै काले होइन, हामी पनि काले, बिरालो पनि यहाँ। ल हेर्नुहोस् गाइस, बिरालो पनि बसिरहेको रहेछ। आना आना माफी गिरगिर भनेको जस्तो यो हाना यो भकुन्डे चाहिँ कहाँ गयो त? यो कुन दुनियाँमा गयो त भकुन्डे? ल गाइस, हामी चाहिँ यस्तै छौँ। ल हामी चाहिँ घाममा कालो कालो भएर डढेर हिँडिरहेको छौँ। त्यसका बाजेको डढे भए पनि कालो भए पनि के गर्न, अब यस्तै हो, जिन्दगी गाह्रै छ। यस्तै छ साथीभाइहरू, रमाइलो गर्नुपर्छ, रमाइलो गरी भ्लग बनाइरहनु पर्छ। जिन्दगीको गोरेटोमा अरू केही पाउँदैन, हाँसी खुसी गरेको पाउँछ भनेर भन्छौँ हामी। ल हेर्नुहोस् अगाडि बढिरहेछ हाम्रो हरियो, हरियो अगाडि बढिरहेछ, अगाडि बढ्ने क्रममा छ हरियो अझै। ल यो गेडागुडी चाहिँ सबै प्लास्टिकमा पोको पारेर राखेको छ यहाँ चाहिँ, सबै गेडागुडी प्लास्टिकमा पोको पार्छ यहाँ चाहिँ रहेछ। ल यहाँ तितेपातीको खानी आयो। ल अस्ति टिपेको तितेपाती यहीँबाट टिपेर लगेको, यो हरियोको बस्तीबाट टिपेर लगेको तितेपाती हो। ल है गाइसहरू, हामी चाहिँ यतातिर तरेर आयो, यो अर्कै ठाउँमा कहाँनिर लगेर आयो। यता रोडको ठुलो रोडको छेउमा लिएर आएछ, कहाँ लिएर आयो यो हरियोले? अब यता अगाडि जानुपर्छ भन्छ यो हरियोले, कहाँ जाने हो जाने हो। अब यता अगाडि लाने भनिरहेको छ हरियोले, कहाँ लान्छ लान्छ। अब अगाडि कुदिरहेछ नि। ल हेर्नुहोस् यता वरिपरि मार्केटहरू छन्। यता साइकलमा हामी अगाडि बढिरहेछौँ वाक वाक पारामा। गाइस ल है त, ट्राफिक लाइट काटेर जानुपर्छ काका भन्छन्। त लानु चाहिँ कहाँ लान्छ, डाँडातिर लान्छु भन्छन्। त्यसका बाजेको जिउँदैमा डाँडातिर लान्छु भन्छ काकालाई। यो हरियोले बदमास मान्छे छ यो हरियो, जिउँदै मान्छेलाई डाँडामा लान्छु भन्छ। होइन मैले भनेको होइन, मरेको मान्छेलाई पो डाँडामा लान्छ त भनेको त होइन काका, जिउँदो मान्छेलाई पनि डाँडामा लानुपर्छ भन्छ। त्यसका बाजे यो हरियो बदमास छ। खत्रै ट्राफिक जाममा पो ल्यायो त हो यो हरियोले। ल हेर्नु कत्रो चोक छ यो हरियो। आमामा कहाँको यत्रो रोड काट्नु लगायो, तिनवटा त रोडै काट्नु लगायो यार, कहाँ लानु आँट्यो हो है। ल है गाइस, हामी चाहिँ जाँदैछौँ। आमामा यता कति ओह्रालो छ, साइकलको ब्रेक छ र धन्न यहाँ यी भिडियो गर्न पाएको छ, नत्र भने चाहिँ गाह्रै पर्ने रहेछ यहाँनिर। ल हेर्नु कताको माथि डाँडामा जाउँ भन्छ यो हरियोले, यतै डाँडामा त लान्छ होला नि, कहाँ लान्छ लान्छ है। ल यता भकुन्डा आएर तर्लङ्गै लडिसकेछ, गाह्रो छ यो। कहाँ चाहिँ ल्यायो यो हरियोले, कहाँ ल्याएर लानु खोजेको यो जङ्गलतिर? ल हेर्नुहोस् भर्खर भर्खर नयाँ नयाँ घर बनाउँदो रहेछ, चत्ता चुच्चो परेको। कहाँ लानु खोजेको हरियोले? यो हरियोले कहाँ घुमाउनु लाग्यो भनेको त पुरै यो ड्रागन फार्ममा पो घुमाउनु लागेको त। ल हेर्नुहोस् पुरै, ल हेर्नुहोस् यो चाहिँ पुरै यहाँ पुरै ड्रागन फलको फार्म रहेछ।
यो चाहिँ के लहर्या पनि
ल हेर्नुहोस् यता के के बनाइरहेको रहेछ।
यो
ल हेर्नुहोस्,
यसलाई चाहिँ योबाट खिच्नुपर्छ है, स्लो मोसनमा।
ल हेर्नुहोस् जङ्गलको बिचमा यो हरियोको बस्तीमा ड्रागन फलको फार्म रहेछ। ल हेर्नुहोस् गाइस, अब देखाउने भनेको यति नै त होला नि हरियोले। अब यहाँदेखि के देखाउँछ अब?
यतातिर उतातिर गएको छैन म। केही आउँदैन त नि क्यामेरा।
ल गाइस, हामी चाहिँ यहाँ कहाँ ल्यायो यार यो हरियोले?
यो दुईटा बाँसको जस्तै ठाउँमा के बसिरहेको छ हरियो ल्याएर यार, यो हावा घरमा बसिरहेको छ यार।
ढोका नि त त्यो भिडियो बनाउनु पहिला
यो के हो, यो बाँस जस्तै छ दुईटा, यहीँ
अफ लगाउ,
बाँस जस्तै छ, यहाँ बाँसमा बसिरहेको छ यार।
हाम्रो भिडियो अफ लगाउ नि।
ल हेर्नुहोस् गाइस, यस्तोमा ल्याएर राख्यो हरियोले बाँस जस्तो ठाउँमा। ल सुते एउटा, ल ल उतापट्टि टाउकोमा बोक दाजुलाई,
दाजुलाई डर लाग्छ।
टाउकोमा बोक। ल भकुन्डे ठहरै गएछ। ल हेर त,
ए चुतियाहरूले घाममा मारो मलाई।
यहीँ रहेछ बाँस पनि, यही बाँस काटेर यहाँ लगाएको रहेछ।
मुलाहरू
ल
घाममा गएर हुर्कै बनाइसक्यो यो नाक ढोकेर हाल्यो।
खुट्टाबाट बोक्न रे भकुन्डेलाई।
आँखामा कस्तो पसिना कस्तो
ल हेर्नु त गाइस, कस्तो तपाईँले नपत्याउने, यहाँ छ हरियो बाँस। ल हेर्नुहोस्, यो हरियो बाँस, यो बाँस काटेर त यहाँ तेर्स्याएछ, त्यसमाथि यो भकुन्डे तेर्सिसकेको छ।
के बोल्छ यो लोदर, यो पनौती काको आँसु निस्किसक्यो हेर न कस्तो पसिना पऱ्यो।
ए ल यहाँ गाडी पनि पल्टेको रहेछ गाइस। ल यही गाडी पल्टेर छ यहाँ भकुन्डे, ठ्याक्कै तिनवटा कुरा मिलिरहेछ। ल यो दुईटा बाँस जस्तो होइन, यहाँ छ बाँस, अनि यहाँ छ गाडी पल्टेको, अनि यहाँ छ भकुन्डे पल्टेको, भकुन्डे पल्टेको यहाँ छ।
बस स्ट्यान्ड हो यो, सुत्ने ठाउँ हो, बस्ने पर्खिने।
यता अर्को फेरि ऊ बाँसैमा बसेर अर्को के गरेर आएको यस्तो ठाउँमा घुमाउने ल्यायो। कहाँ छ हो हरियो घुम्ने ठाउँ कहाँ खोइ?
उयो डाँडातिर जानुपर्छ नि अनि
अनि खालि डाँडा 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 भन्छ। ल डाँडामा लैजाऊ दाजुलाई, ऊ बाँसमा बसिरहेको छ। एक केटाहरूको पछि लाग्यो भने चाहिँ बिग्रिने रहेछ। मेरो आज भरे नाइट सिफ्ट छ, नसुतेर एक केटाहरूको पछि पछि लगाएर यस्तोमा ल्याएर तेर्स्याएर आज। है
ए नाइसी भनेको 8 बजी जान्छ नि त भाइ।
ठ्याक्कै फेरि बाँस पनि रहेछ यहाँ फेरि, कस्तो यहाँ फेरि गाडी पनि पुर्लुङमा पल्टेछ, अनि भकुन्डे पनि पुरै बाँसमै लडिरहेछ, दुईवटा बाँसमा। हेर्नु
उकालीमा पनि हजुर मोटर चल्दो रहेछ,
मोटर चलेर ऊ पल्टमा पल्टेछ।
ड्राइभर दाइलाई सलामी माया जाउँ लाइनमा। यो अब बस्ने हो यहाँ दिनभरि।
अब कहाँ जाने त अनि, अब यहीँ त। अनि अब हरियोले ल्याएर गुन्द्रुक जस्तो सुकाइहाल्यो, सुकाएन?
पसिना हेर न पसिना, ढाडबाट खल खल पसिना हेर न त।
हरियोले ल्याएर यस्तो सुकायो यार यहाँ यस्तो। यो हरियोको पछि लाग्नु भएन अबदेखि नि।
हजुरको पछि नलाग्नु नलाग्नु।
सुकायो सुकायो, तर्लाङ तुर्लुङ सुकायो यार। ल हेर्नुहोस् कहाँ ल्याएको यस्तो ठाउँमा, यहीँ कहाँको मेन रोडमा ल्याएर राखेको छ। हैट ल गाइस, आजको भ्लग त यहीँ नै अन्त्य हुन्छ। अब के गर्नु, यो
हरियोलाई भन्नु गएर नजाउँ।
हरियोले बिताइहाल्यो। अब भ्लग यहीँ नै इन हुन्छ होला सायद। अब घुम्न जाने ठाउँ पनि छैन, हरियोले लानु पनि सक्दैन, खालि डाँडामा लान्छ डाँडामा लान्छ भन्छ। अब यति नै हो अब।
गली गलीको।
ल गाइस, ल बाई बाई।